नमस्कार, म अर्जुन गेवाली। नेपालका पत्रकारहरू 99.9% जासुस छन्, त्यसमा पनि त्रिबल एजेन्ट छन् र विदेशी माफियाका नोकर छन्। नेपाली मिडियामा डिप स्टेट, जियोनिस्ट, अमेरिकी हतियार माफिया, जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसनको लगानीको चर्चा र परिचर्चा यसअघि पनि धेरै पटक नेपाली सोसाइटीमा त्यसको बहस चाहिँ के भन्दा सिर्जना भएको थियो। त्यस्तै ओपन सोसाइटी बाहेक, ओपन सोसाइटी र फर्ड फाउन्डेसन बाहेक नेपाललाई पछिल्लो 10 वर्षमा लाखौँ डलरभन्दा बढी पैसा दिनेमा National Endowment for Democracy, Humanity United, Fund for Women's Equality, the Freedom Fund UK, Foundation for Just Society र United States Institute for Peace जस्ता संस्थाहरू पनि देखिएका छन्। यसरी नेपालमा मिडिया मार्फत पश्चिमाहरूले नेपाल एकीकरण, नेपाल एकीकरणको जग, यहाँको सभ्यता र संस्कृतिका विरुद्ध एउटा के भन्दा बौद्धिक वेश्यावृत्ति र त्यो आतङ्क चाहिँ मचाइरहेका छन्। त्यसबाहेक यहाँका इन्टरनल जस्तो एजेन्सीका एजेन्टहरू छन्, कोही अब जङ्गी अड्डासँग जोडिएका होलान्, कोही नेपाल प्रहरीसँग जोडिएका होलान्, कोही गुप्तचर विभागसँग जोडिएका होलान्, होइन। अब त्यो बाहेक त्यो पङ्क्ति पनि यहाँ छँदैछ। जस्तो यो पछिल्लो एउटा तपाईँको जुन के भन्दा लिस्ट, यो जस्तो पछिल्लो देखिएको छ मैले भने त्यो ओपन सोसाइटी, जर्ज सोरोसको ओपन सोसाइटी र ओमिडियारको बाहेक जो यो Fund for Women's Equality, the Freedom Fund, UK Foundation for Just Society र United State Institute for Peace जस्ता संस्थाबाट पैसा लिने मिडियाहरूमा जस्तो हालसम्म पैसा लिनेहरूमा उज्यालो मल्टिमिडिया जसमा 15वटा छन् र उसले 15,75,932 डलर, यो डलरमा है, डलर प्राप्त गरेको रहेछ। र त्यस्तै साउथ एसिया ट्रस्टले 6,07,974, पानस साउथ एसियाले यो डलरमा पानस साउथ एसियाले 5,97,773, Association of Community Radio Broadcast यसले 3,94,000। एउटा मार्टिन चौतारी भन्ने छ, त्यसले अन्तर्क्रियाहरू गराइरहन्छ। तपाईँहरूलाई यो त्यसले पुस्तकहरू पनि निकाल्छ बेला विशेषमा। जस्तो केही समय पहिला दिनेश राज पन्त भन्नेको पुस्तक मार्टिन चौतारीले निकालेको थियो। मैले यो भने जस्तो कस्तो खालका मान्छेहरूको उसले चाहिँ प्रकाशन गर्छ भन्ने कुरा र उसले कुन मिसनमा प्रकाशित गर्छ भन्ने कुरा। त्यो मार्टिन चौतारीको $3,90,000, एन्टेना फाउन्डेसन नेपाल यसको $3,97,911, शिक्षक मासिक यो हिमाल कनकमणि दीक्षितहरू होइन, यो हिमाल मिडिया, यसको यो शिक्षक मासिक हिमाल मिडियाले चलाउँछ, यो 2,80,700, मिडिया फाउन्डेसन 2,80,000, सेयरकास्ट इनिसिएटिभ नेपाल यो 2,76,456, सेन्टर फर इन्भेस्टिगेटिभ जर्नलिजम यसले 2,09,016, होइन। त्यस्तै द हिमाल एसोसिएसन यसले 1,93,400, त्यस्तै मिडिया एकाडेमी नेपालले 1,30,642 62, त्यस्तै सेतो पार्टी सञ्चार प्राइभेट लिमिटेड, जो चर्चित छ यो सेतो पार्टी भन्ने, यसले 1,28,000 लिएको रहेछ। त्यस्तै इक्वल एक्सेस नेपाल भन्नेले यसले 1,02,709। अर्को रहेछ बोडी एन्ड डाटा भन्नेले यसले $1,00,000 लिएको रहेछ। Nepal forum of environmental journalist यसले कति लिएको रहेछ भने यसले 92,641 डलरमा। सेन्टर फर इन्भेस्टिगेसन जर्नलिजम यसले 79,500 लिएको रहेछ। यो सबै डलरमा हो। वर्किङ वुमेन जर्नलिजम यसले 70,216 ल्याएर रहेछ। चाँदनी नेपाल भन्ने रहेछ अर्को एउटा, यो निकै अमेरिकनहरूको न्युजहरू यसले चाहिँ फाल्थ्यो। यसले पनि 61,974 लिएको रहेछ। पनि अर्को भोइस अफ वुमेन मिडिया भनेर चाहिँ यसले 60,000 लिएको रहेछ। जस्तो अर्को सञ्चारिका समूह भन्ने यो महिलाहरूको छ, यो सञ्चारिका समूह भन्नेले $48,000 रहेछ। जागरण मिडिया सेन्टर भन्ने यो एउटा नेपालमा जातीय साम्प्रदायिकता भड्काउनका निमित्त यो मिडिया खोलेको छ। यसले कति लिएको रहेछ भने यसले 44,000 लिएको रहेछ। अर्को एजुकेसन जर्नालिस्ट ग्रुप यसले 43,000 लिएको रहेछ। यो सबै डलरमा हो। त्यस्तै नागरिक आवाजले 40,000, फ्रिडम फोरमले 31,918, ऐरावत मिडिया ग्रुपले $30,000, सेन्टर फर मिडिया रिसर्च नेपालले यो 29,945, डक्स कुलले यसले 24,935, मिडिया एडभोकेसी ग्रुपले 5,802। यसरी यो विशेष गरी मिसन मिडियाका निमित्त यसरी विदेशीहरूले र यसमा खास पश्चिमाहरूले यस किसिमले लगानी लगाएको यो एउटा लिस्ट सार्वजनिक भएको छ। यो मैले मेरो ट्विटर एक्सबाट पनि मैले यो सम्प्रेषण गरेको छु, तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ। यो साना या ठुला मिडिया भन्नुहोस् अथवा अनलाइन या यस किसिमका जस्तो प्रोजेक्टहरू भन्नुहोस्, यो केमा छ भन्दा नेपालको जस्तो स्वतन्त्र तिब्बत अभियानदेखि लिएर यी विभिन्न गतिविधिमा समाचार सम्प्रेषणका निमित्त यस प्रकारका मिडिया, यस प्रकारका पत्रकार, यस प्रकारका पात्रहरू यहाँ सञ्चालित छन्। भनेपछि यस्ता मिडियामा काम गरेर गर्ने मिडियाकर्मीहरूले कस्तो विचार सम्प्रेषण गर्छन् भन्ने कुरा तपाईँहरूले के भन्दा आफै पनि बुझ्न सक्नुहुन्छ। अब त्यसमध्येका अझ ठुला मिडिया हाउसहरू हेर्नुहोस्, कान्तिपुर पब्लिकेसन, नागरिक, अन्नपूर्ण पोस्ट, अब नयाँ पत्रिका होइन, जस्तो यस खालका मिडिया हाउसहरू हेर्नुहोस्, प्रिन्ट मिडिया हाउसहरू। अब यिनको विषयमा त अब योभन्दा अगाडि पनि मैले धेरै पटक अब यस विषयमा भिडियोहरूमा सम्प्रेषण गरेको हुनाले मैले पुराना कुराहरू दोहोऱ्याइनँ। र यी के हुन् भन्दा माफिया, मिडिया माफिया सेन्टर हुन्। जस्तो अहिले होला अब यो पश्चिमको, दक्षिणको, उत्तरको आफ्ना छन्। कहिलेकाहीँ तपाईँको चाहिँ के हुन्छ भने एउटै शक्ति केन्द्रका पात्रबीचको टकरावमा पनि एक्लै अर्कोलाई कारवाही गर्ने प्रक्रिया हुन्छ। जस्तो कतिपय औचित्य सकिएपछि कारवाहीमा पर्छन्, त्यसको प्रयोग सकियो अब भने औचित्य छैन भन्ने भइसकेपछि कारवाहीमा पर्छन् होला। यो सरकार पश्चिममा मैत्री होला त आदि इत्यादि होला। अब जस्तो रविजीको प्रश्नमा पनि उठेका प्रश्नहरू छन्, तर कान्तिपुर रविजी गृहमन्त्री हुँदाखेरि कान्तिपुर मिडिया ग्रुप र कैलाश सिरिवालाई त्यो समयमा जो कारवाही भयो त्यो सही थियो होइन, त्यो वास्तविक सही थियो। त्यो एउटा माफियामाथिको के भन्दा निशाना थियो होइन। त्यसले होला त्यो अब तपाईँको झन् पश्चिममा मित्र कोही पश्चिममा मैत्री होलान्, कोही उत्तरको मैत्री होलान्, कोही दक्षिणको मैत्री होलान्, त्यो कुरा आफ्नो ठाउँमा छन्, तर त्यो समयमा त्यो ठिक थियो होइन। त्यसले कतिपय विषयहरू हामीले के भन्दाखेरि बिना पूर्वाग्रह पनि हेर्नुपर्ने हुन्छ होइन। अब जस्तो आन्तरिक कतिपय आन्तरिक इन्टरनल टकरावमा पनि यस किसिमका विषयवस्तुहरू चाहिँ के भन्दा चाहिँ बाहिर आएका हुन्छन् होइन। त्यसैले जस्तो अहिले यो नाटक मञ्चन गरिरहेछन् यो कैलाश सिरोहीको छोराले, यो नाटक मञ्चन के भन्दा अब सरकारले कारवाही प्रक्रिया अगाडि बढाइसकेपछि विशेष गरी यो शेखर गोल्छाको गिरफ्तारीपछि यो नाटक मञ्चन गरेको तपाईँको चाहिँ यो सम्भव सिरोहीले, किन उनीहरूलाई लागेको थियो अब यो सुदन गुरुङको नागरिकता, सुदन गुरुङको यो दीपक भट्ट प्रकरणसँग जोडेको कुरा आइसकेपछि सबै प्रक्रिया रोकिन्छ होला भन्ने कुरा। तर अब यो त के भन्दा जुन किसिमले यो सरकार बनेको छ होइन, व्यक्ति र यहाँ पात्र त एउटा प्रतिबिम्ब मात्रै हो क्या। त्यहाँ सुदन गुरुङ हुनु या सुदन गुरुङ अब अहिले पनि आयो नि सुकुम्बासी बस्तीमा के भन्दा गृहमन्त्रीको पिएले नै जो थापाथलीको सुकुम्बासीका नाममा जो कब्जा गरेको जमिन थियो त्यहाँनिर कारबाही चलाउँदाखेरि उहाँ एक्टिभै हुनुहुन्थ्यो भन्ने कुरा अहिले बाहिर पनि आयो होइन। सुदनजीले राजीनामा दिए पनि उहाँ एक्टिभ नै हुनुहुन्थ्यो भन्ने कुरा बाहिर आयो। त्यो प्रतिबिम्ब पात्र त प्रतिबिम्ब हो होइन, मुख्य कुरा त त्यो सम्बन्धित निकायलाई कारवाही गर्ने कुरा त सुदन गुरुङ जाँदैमा त रोकिँदैन। त्यसले शेखर गोल्छालाई गिरफ्तारी गरिसकेपछि यो कैलाश सिरोहीको नाटक मञ्चन हो। यो अहिले सम्भव सिरोहीलाई राजीनामा गराएको भने यो नियोजित रूपमै थियो, किनभने यिनीहरूले नेपालमा राज्यलाई धम्क्याएर यस किसिमको के भन्दा उनीहरूले चाहिँ के भन्दा मिडिया माफियागिरी विगत 36 वर्षदेखि चलाउँदै आएका छन् होइन। 36 वर्षदेखि चलाउँदै आएका यिनीहरूले त्यही बानी लागेको। कहिलेकाहीँ के भन्छ भन्दा हाम्रो नेपालीमा उखान छ नि, नपत्याउने खोलाले बगाइदिन्छ भन्ने कुरा होइन। अब यिनीहरू यहाँ आएर परिरहेछन्, यो अरू पनि पर्छन् यहाँ, अब फेरि अरू एक दुईवटा छन्, अब मैले नामै किन लिनु, त्यो अहिले आफूलाई एकदम धेरै स्मार्ट चाहिँ ठानेका छन्, लुकेको कुरा छैन, किनभने जङ्गी अड्डासँग पनि जोडिएका छन्। मेरै विषयमा एउटा न्युज परेको छ, मैले 64 सालमा शिवशङ्कर मुखर्जी भारतीय राजदूतलाई त्यति बेला मैले चाहिँ के भन्दा जवाबविहीन बनाएको थिएँ। त्यो कुरा एउटा त्यति बेलाको एउटा साप्ताहिक पत्रिकाले त्यसको सबै फेरिस्त छापेको छ, मुखर्जी रातो पिरो भन्ने। उनका रिपोर्टर त कोही पनि थिएनन् त्यहाँ होइन। त्यसले तिनले अरूलाई ढाँट्न सक्लान्, मलाई ढाँट्न सक्दैनन् अनि ठुला ठुला कुरा त्यस्ता। किनभने कैलाश सिरोही त गयो भने तिनको पनि एउटा समय रहन्छ यस्ता पात्रहरू, किनभने फँसेका पात्रहरूले धेरै चर्का कुरा नगर्दा हुन्छ। त्रिपल जासुसहरूले त चर्का कुरा गर्दै नगरे हुन्छ। उनीहरूलाई लाग्यो होला हामी तिनतिरका जासुस छौँ, सबैलाई बेकुफ बनाएको छौँ भन्ने कुरा होइन। प्रयोग कहाँसम्म छ? चिनियाको पनि छ होइन, चिनिया ब्यानरमा पनि जासुसी गरिरहेको छ, जङ्गी अड्डासँग पनि जोडिएको छ, मेरै न्युज जोडिएको छ त्यति बेला। त्यहाँ त त्यो पत्रिकाको त कुनै उ त थिएन होइन। मैले शिवशङ्कर मुखर्जीलाई झाडेको कुरा कसरी आएको थियो त्यो पत्रिकामा, त्यो जङ्गी अड्डाले नदिइकन होइन। मेरो आफ्नै ऊ नपरेको भए त होइन, अब त्यो म आफैलाई पनि जानकारी हुन्थेन, मैले पनि अब यो वामपन्थी नै होला, अब यो पत्रिका उ गर्थेँ होइन। एक दिन त्यो थियो नवराज अधिकारीजी पनि हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय मञ्चको। र आजको त्यो पत्रिका पढ्नुहोस् त तपाईँले, हिजो त्यो इन्डियन राजदूतसँग भएको डिस्कसनको कुरा छ भन्नेमा मुखर्जी रातो पिरो बिदा हुने बेलामा भनेर त्यो समाचार आयो। र त्यस्ता मिडियामा काम गर्ने पनि सबै त्रिपल जासुसहरू हुन्। यो हामीलाई भ्रममा नदिनुहोस्, अरूलाई भ्रममा चाहिँ तपाईँहरूले, र तपाईँहरूको पनि के हो भन्दाखेरि समय हो होइन, प्रयोग सकिएपछि अब यस्ता त्रिपल जासुस कसका हुन्छ त? चाइनिजले पनि प्रयोगै गरेको होइन, जङ्गी अड्डाले पनि यस्ता जासुस प्रयोग गरेको होला होइन, अब अरू पश्चिमाहरूले पनि प्रयोग गरेको होला। हिजो बारबारा एडम्सले प्रयोग गरेको पात्रलाई चाइनिजले पनि प्रयोग गर्छ, अर्कोले पनि प्रयोग गर्छ होइन। सिआईको त्यो लेभलको मान्छेलाई होइन, अब सँग सङ्गत भए मान्छेहरू उनीहरूलाई के भन्दा अब सूचनाको लागि सबैले प्रयोग गरेका छन्। त्यसले उसले बादशाह नठान्दा हुन्छ क्या, होइन? बादशाह म यस्तो पत्रकारिता गरेँ भनेर यस्ता नठान्दा हुन्छ नेपालका मिडियाहरूले। त्यसैले मैले यो अहिले नाम भनेको प्रतिबिम्ब मात्रै हो, होइन? अब कान्तिपुरमा भनेको त त्यहाँ सम्पादक हुने भनेको त शक्ति केन्द्रको एजेन्ट नभइकन हुँदैन, होइन? जस्तो युवराज घिमिरेलाई दरबार हत्याकाण्डको समयमा ल्याएको एकदम सिधा सिधा छ, राजा ज्ञानेन्द्रलाई दानवीकरण गरेर ठ्याक्क दरबार हत्याकाण्डको समयमा ल्याए, प्रयोग सकियो, फ्याँकिदियो, होइन? पछि उहाँलाई सम्पादक बनाउँदै रहेछ, इन्डियन एम्बेसीको फोन आएपछि अर्को गयो, युवराज घिमिरेजी बाटैमा अब मैले तपाईँलाई बनाउन सकिनँ भनेर चाहिँ के भन्दा कान्तिपुर मिडिया ग्रुपको मालिकले चाहिँ फोन गर्यो भने कहाँबाट आयो भन्दा कुनै अमुक दूतावासबाट आयो, एउटा पात्र त्यहाँ सम्पादक बन्यो, चाइनिजले त्यही पात्रलाई बोकेको छ। अब अस्ति त जङ्गी अड्डाले अझ मल्टिपोलर वर्ल्डको बारेमा क्लास दिन बोलाएको अरे, लाजको मर्नु, अझ निगरानी गरेका छौँ भन्छ क्या सेनाको चाहिँ तपाईँको चाहिँ जङ्गी अड्डाको, हामीले निगरानी गरेका छौँ भन्छ। तिमीहरूको पनि हामीले निगरानी गरेका छौँ, कस्ता पात्रलाई बोलाएका छौँ, होइन? कस्ता पात्रबाट तिमीहरूले चाहिँ क्लास लिएर कस्तो सेना तयार गर्दैछौ, हामीले पनि त निगरानी गरेका छौँ नि त तिमीहरूको, होइन? त्यही पात्र त्यहाँ छ। हेर्नुहोस्, एउटा किताब इन्डियन एम्बेसीको पैसा खाएर लेखाएको छ, दुईवटा किताब चाइनिज एम्बेसीको खाएर लेखाएको छ। चेतनाजीले त अझ किताबै देखाउनु भयो त्यो, होइन? म आफैलाई पनि लाज लाग्दो कुरा। भनेपछि यहाँको संरचना, होइन, यहाँका यस प्रकारका पत्र, यो मैले भने नि, यो यस प्रकारको यहाँको यो सबभन्दा खतरनाक छ नेपालको, होइन? नेपालको सबैभन्दा खतरनाक यहाँको चाहिँ के भन्दा यो मिडिया क्षेत्र छ। अपवाद एकाध दुई मान्छेहरू मिडियामा राम्रा मान्छे पनि छन्, नभएको होइनन्, होइन? त्यो राम्रा मान्छेको विषयमा अब तपाईँको के भन्दा चाहिँ यहाँ 100 जनामा त एकजनाको अब के काउन्ट छ र त्यहाँ? त्यसैले मैले 99.9 भनेको हो क्या, यिनको हैसियत थाहा छ। त्यसैले गाडी चढ्दैमा ठुलो भइँदैन, ट्याक्सी ड्राइभर धेरै चढिया छ, ठुल्ठुला घरमा बेस्याहरू बसेका छन्। त्यसकारण यस्ता जासुस पत्रकारहरूले आफूलाई गाडी चढ्दैमा र ठुला घरमा बस्दैमा बेकुफ बनाएको छौँ भन्ने चाहिँ नठान्दा हुन्छ है। अब जस्तो फेरि अब यो ज्यान जाने पनि यस्तै त्रिबल जासुसहरूको होइन। अब एउटा चरणसम्मको तपाईँको हुन्छ होइन, निर्णायक अवस्थामा त के भन्दा सबै शक्ति केन्द्रले आफ्नो लगानी खोजेको हुन्छ त्यसलाई होइन। त्यो गर्दाखेरि तपाईँको चाहिँ के भन्दा त्रिबल तपाईँको चाहिँ जासुसी एकदम चलाकी छु भन्दा त्यसरी ज्यान जान पनि सक्छ होइन। अब तपाईँको जस्तो रहस्यमय भयो नि एउटा तपाईँको चाहिँ यो कान्तिपुरमै सायद एकजना पत्रकारले न्युज उनले चिनले सीमा मिच्यो भन्ने चाहिँ उनले चाहिँ बढी प्रोपागन्डा गरेका थिए। वास्तवमा त्यो गलत कुरा थियो है, किनभने चिनसँग सीमा समस्या राजा महेन्द्रको समयमा सबै हल भइसकेको छ होइन। तर त्यो एउटा प्रायोजित प्रोपागन्डा गरिएको थियो, अन्त तिनको ज्यान गयो होइन। अब यस्ता तपाईँको चाहिँ के भन्दा घटनाहरू घट्छन् धेरै धेरै शक्ति केन्द्रसँग जोडिनेहरूलाई। त्यसकारण नेपालको पत्रकारिता यो राज्यको चौथो अङ्ग भन्छन्, यो सबभन्दा तपाईँको चाहिँ के भन्दा चुत्थो अङ्ग। तपाईँ अरूसँग डराउनु पर्दैन, तपाईँ पत्रकार मानवाधिकार कर्मी होइन, त्यसपछि अझ पत्रकारमा पनि प्रवासी नेपाली छ भने, अझ प्रवासी नेपाली छ भने त त्यो ठ्याक्कै मान्नुहोस् त्यो गोमन साँप हो। प्रवासी नेपाली, त्यसमा पनि पत्रकार र प्रकाशक, त्यो भनेको गोमन साँप हो नेपालको लागि होइन, ठ्याक्कै डस्ने होइन। अब हामी निगरानी गरेका छौँ भन्छ क्या सेनाले, त्यस्ता गोमन साँपलाई लगेर प्रशिक्षण दिलाउँछ होइन। अनि निगरानी गरेर हामीले पनि निगरानी गरेका छौँ, तिमीहरूको बाबुराम भट्टराईले क्लास दिन लगाएको, बुद्धिनारायणलाई दिन लगाएको, रविन्द्र मिश्रलाई दिन लगाएको, हामीले पनि वाच गरेका छौँ तिमीहरूलाई। त्यहाँभित्र देशभक्तहरू पनि त छन् नि होइन, हामीलाई माया गर्ने मान्छे पनि त त्यहाँभित्र होला नि त, सबै विदेशीका दलाल त छैनन् होला। त्यसले यो नेपाली मैले चाहिँ भनेको मिडियाको यो वर्ग चरित्र होइन, यो प्रतिबिम्ब मात्रै यो अहिले देखाएको समग्र चरित्र यही हो होइन, समग्र चरित्र यही हो। यसमा प्रवासी नेपाली छ र त्यो अझ मिडियामा छ र प्रकाशन क्षेत्रमा छ भने त तपाईँ एकदमै सचेत रहनुहोस्। त्यो किन भन्दा वास्तवमा राजा महेन्द्रले एउटा नेपालीका छोरा छोरी हुन् भनेर बडो स्नेहपूर्वक उनीहरूलाई सेफ ल्यान्डिङ गरिदिनु भयो होइन।
तर ती यस्तो विषाक्त एकीकरण विरोधी र नेपाल विरोधी गतिविधि यहाँ तिनले गरेका छन्। तिनको फेरिस्त हेर्ने हो भने तीभन्दा नीच, तीभन्दा घटिया प्रवासी नेपाली यस किसिमका नेपाल एकीकरण विरोधी मिडियाकर्मी, पत्रकार र प्रकाशनमा काम गर्ने जस्ता तल्लो स्तरका हैन, यस्ता नमक हराम तपाईँले संसारमा काहीँ पनि पाउनुहुन्न। यहाँ तपाईँको झन् तराई मुलुकका मान्छेसँग डराउनु पर्दैन, सबभन्दा खतरनाक छ यो। तपाईँहरूले यो चाहिँ बुझ्नुपर्छ होइन। अब कोही बर्माबाट आएको छ, कोही आसामबाट आएको छ, कोही मेघालयबाट आएको छ होइन। अब विगतमा फेरि अब तराई क्षेत्रमा त्यति बेला के भन्दा महेन्द्र राजमार्ग खुलेपछि हो अब बसोबास चाहिँ बसालेको। त्यति बेला तराई क्षेत्रमा पहाडबाट मान्छे पनि त्यो खासै झर्दैन थियो। अब पछि तराई क्षेत्रमा के भन्दा यातायात सुगमता बढ्दै गयो, जग्गा जमिनहरू महँगा हुँदै गए, घडेरीमा बिक्न थाले होइन। त्यसपछि यिनीहरू सम्पन्न भए होइन, सम्पन्न भए। तपाईँको राजमार्गमा हातले घडेरी बेच्छ, महेन्द्रले ल्याएर, राजा महेन्द्रले ल्याएर उ गरेको, अनि राजा महेन्द्रलाई गाली गर्छ। यतिसम्म नीच र कृतज्ञहरू होइन, यस्ता नीच र कृतज्ञहरू सबैभन्दा बढी मिडिया र प्रकाशन क्षेत्रमा छन् है। मैले यो किन भन्दाखेरि यो मैले नामै नभनेको, मेरो आफ्नो आफ्नो रिसर्च पनि छ यो विषयमा होइन। यो यिनी यस्तो आफूलाई ठान्छन् कि यो मानवको यो छुट्टै संसारका मान्छे हुन् यिनीहरू, त्यस्तो अहङ्कार छ यिनीहरूमा, त्यस्तो दम्भ छ यिनीहरूमा होइन। तर यी यति नीच छन्, यी छोइन लायक मान्छे पनि छैनन्। त्यसले यो मैले नेपाली मिडियाको एउटा चरित्र होइन, यो चरित्र तपाईँको यो किसिमको छ र विदेशीहरूले यिनीहरूलाई नै प्रयोग गरेका छन्। जस्तो स्वतन्त्र तिब्बतमा यिनीहरू नै प्रयोग गरेका छन् होइन। अब यहाँ करोडौँ बजेटमा यहाँ दलाई लामाका पुस्तकहरू अनुवादित भएर प्रकाशित भएका छन्। त्यो प्रवासी नेपाली नै हो त्यो होइन, त्यो प्रवासी नेपाली प्रकाशक भएकै हो तपाईँ हेर्नुहोस् होइन। अब यो एक ठाउँमा मात्र जोडिएको छैन, यो नेपालको भूराजनीतिक खलबल्याउनका निमित्त पनि यस प्रकारका तपाईँको चाहिँ मिडियाकर्मीहरू क्रियाशील रहेका छन्। अब यहाँ के छ भन्दा त्यो इन्डियन ब्यानरमा पनि वेस्टर्न छ, पश्चिमा नै छ। जस्तो रको ब्यानरमा पनि त्यही छ, चिनिया ब्यानरमा पनि पश्चिमा छ। नेपालको सबभन्दा डरलाग्दो पार्ट भनेको हेर्नुहोस्, चिनिया आवरणको पनि वेस्टर्न छ, इन्डियन आवरणको पनि वेस्टर्न छ होइन। त्यो दुइटै एकीकरण विरोधी छ होइन। अब त्यो चिनिया आवरणको वेस्टर्न छ, त्यसले स्वतन्त्र तिब्बत भन्दैन मात्रै यति हो होइन। अब यो चाइनिज भोटे भन्ने त के हो र, यो त रक्तचन्दन तस्कर गराउने, सुन तस्कर गराउने होइन, अनि यसो मान्छेलाई लबिङ गराउने, भातसात खुवाएर चाहिँ आफ्नो हुन्छ भन्ने चाहिँ त्योभन्दा माथिको यसले चाहिँ नठानेको अहिले मात्र यसको आँखा तिर्मिरहेको हो कि यो भदौ 23 र 24 को घटना र यो सरकार बनेपछि बल्ल यो तपाईँको चाहिँ चिनियाहरूको यसको आँखा भनेको यसले बल्ल देखेको हो क्या यसको आँखा, नभए त यो त के भन्दा सबैलाई युज गर्न सकिन्छ भन्नेमा होइन। अब यो चिनिया ब्यानरको पश्चिमाले के भन्दा तिब्बत, स्वतन्त्र तिब्बत र ताइवानको कुरा गर्दैन, त्यति मात्रै हो। जस्तो इन्डियन ब्यानर र सिधा वेस्टर्नको उसले स्वतन्त्र तिब्बत र ताइवानको कुरा पनि गर्छ, फरक त्यति मात्रै हो। किनभने अब त्यो चिनिया भात खाएको हुनाले, उनीहरूको पैसा खाएको हुनाले उसले के भन्दा स्वतन्त्र तिब्बतको कुरा गर्दैन, यति मात्रै फरक हो है। त्यसले नेपालको यो अहिलेको यो हामीले भन्छौँ नि, हामीले तपाईँको चाहिँ बढी चर्चा यहाँ गुम्बा भन्छौँ होइन। अब हामीले चर्चहरूमा भएको चल्खे देखेका छौँ, जस्तो इस्कन, साई बाबा, राधे राधे यो सबैमा भएको हामीले देखेका छौँ। योभन्दा डरलाग्दो नेपालको सबैभन्दा ठुलो मिडिया हो होइन। मैले जस्तो यो सरकारले, अब मैले यो जो प्रारम्भ यो सरकार बनेको त के भन्दा यो चैत 13 गते सायद बालनजीले रामनवमी यस्तै के को उसमा शपथ खानुभयो भनेपछि उहाँको करिब एक महिना भनौँ न, अब 100 दिन त सरकारको हनुमान पिरियड पनि भन्छन्, अब आलोचना नगर्नु पनि भन्छन्, तर अब यहाँ क्रिया प्रतिक्रिया छन्। तर यो काम गराइको स्पिड तपाईँको जुन यो सरकारको जुन छ, सम्भवतः त्यो म्याच्योर टिम छ, किनभने त्यो यो बालेन शाह अर्थात् सुदन गुरुङ अर्थात् सरकारमा देखिने जो पात्र र अनुहारहरू छन्, उनीहरूको प्लानले तपाईँको चाहिँ हुने काम चाहिँ यो होइन, होइन। त्यो को छ मलाई थाहा छैन, तर म त्यो किनभने यो अहिलेका यी नयाँ जो आएका युवाहरू छन् उनीहरूको प्लानले चाहिँ यो हुन सक्दैन। जस्तो सुकुम्बासी होइन, त सुकुम्बासी के भन्दा त्यहाँ वास्तविक सुकुम्बासी त छैनन्, त्यो त के भन्दा 2% पनि छैन होइन। त्यो त के भन्दा आन्दोलनमा जुलुस ल्याउने सेन्टर हो पुराना दलहरूको, जस्तो त्यहाँ सेन्ट्रलाइज गर्यो होइन। यो प्रक्रिया देशभरि गयो भने करिब करिब अब यो काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरू, यो फेरि सुकुम्बासीमा सबैभन्दा बढी चाहिँ तपाईँको के छ भन्दा एमाले र माओवादीहरू छन् होइन। जस्तो यिनीहरूको धरातल तपाईँको चाहिँ एउटा चाहिँ के भन्दा साफै हुन्छ, यो धेरै ठुलो जड हो। जस्तो यो त यो अहिलेका नयाँ तपाईँको चाहिँ यी युवाहरूले यो लेभलको बुझाइ उनीहरूको चाहिँ होला जस्तो लाग्दैन। त कुनै तपाईँको त्यसका पछाडि छ। उनीहरूले के बुझ्नुपर्छ भने नेपालको मिडियालाई तपाईँहरूले तह लगाउन सक्नु भएन र यिनीहरूलाई, यी माफियाहरूलाई यिनीहरूको केही गर्नु पर्दैन, सम्पत्ति छानबिन गरे पुग्छ होइन। कान्तिपुरको जस्तो कान्तिपुरको सम्पादकको तलब कति हो, चिफ रिपोर्टरको तलब कति हो होइन, त्यसले कति तलब पाएको छ, त्यसका बच्चा बच्चीको खर्च कति छ र त्यसको पैतृक सम्पत्ति खोज्नुहोस् र त्यसको अहिलेको अवस्था होइन, त्यसको अहिलेको हाइफाई खोज्नुहोस्, आइहाल्छ नि। धेरै लामो तपाईँको चाहिँ गर्नै पर्दैन। सम्पत्ति छानबिनभित्र यो मिडियाकर्मीलाई राख्ने बित्तिकै र अर्को प्रकाशन संस्था होइन, जस्तो अर्को प्रकाशन संस्था त्यसलाई पनि छानबिनभित्र राख्नुपर्छ। जस्तो 1 लाख बिक्री भएको छ भन्छ भने त्यसको कर कहाँ तिरेको छ, 50,000 पुस्तक बिक्री भएको छ भनेपछि त्यसको तपाईँको चाहिँ कर चाहिँ उसले चाहिँ कहाँ तिरेको छ, त्यो त राज्यलाई त दिएको हुनु पऱ्यो नि त, तिरेको हुनु पऱ्यो नि त। यो अर्को होइन। यति मात्रै तपाईँको चाहिँ के भन्दा मिडियाकर्मीको मात्रै छानबिनमा सरकारले एउटा आयोग बनाएर गयो भने, यिनीहरूको सम्पत्ति छानबिनमा गयो भने यिनीहरूको सबै कुरा होइन, यिनको सबै दादागिरी त्यही नै अन्त्य हुन्छ, अरू केही नै गर्नु पर्दैन, ठुलो कुरा केही पनि गर्नु पर्दैन। त जस्तो यहाँ के छ भन्दा त्रिपल जासुस छ कि होइन, त्यो वेस्टर्नको पनि छ। जस्तो कान्तिपुर मिडिया ग्रुपमा एउटा छ, उसले 20 लाख तलब खान्छ, ऊ न्युयोर्क टाइम्सबाट आएको, त्यो 20 लाख तलब त त्यो मालिकले दिने त होइन। तपाईँले त्यसको स्रोत खोज्नुभयो भने त त्यसले देखाउने के छ, जहाँ हो त्यो रियल आउने भयो नि त। अहिले त त्यसले, अहिले त तपाईँको त्यहाँ त उसले त आफूलाई न्युयोर्क टाइम्सको त्यहाँ छ भन्ने कुरा त बाहिर उसले जे हो त्यो कुरा देखाउनु पऱ्यो नि त। देखाउने बित्तिकै त त्यस के भन्दा त्यसको कालो करतुत त सबै सार्वजनिक हुन्छ, स्रोत देखाउँदा त सबै कुरा देखाउनु पऱ्यो नि त। त्यसले मैले यो सरकार जुन किसिमले मैले सरकारको स्पिड चाहिँ मैले हेरिरहेको छु, यो यिनीहरूको बलबुत्ताले हुने होइन होइन। जस्तो यहाँको यो तपाईँको चाहिँ मान्छेले चाहिँ सेना सेना भनिरहेछन्, यो सेनाका जर्नलहरू चाहिँ तपाईँको चाहिँ यो किसिमको प्लान बनाउने तपाईँको चाहिँ क्षमता भएका चाहिँ होइन। यो यिनका बलबुत्तामा पनि भएको छैन। म यो कुरामा छ्याङ्ग छु, किनभने यिनीहरूको यो लेभलको बुझाइ नै छैन। भनेपछि यो प्लान जोसँग छ उसले एउटा पोइन्ट थप्नुपर्छ पत्रकार र मिडियाको। जस्तो यो अहिले डरले हो, यो सम्भव सिरोहीको यसको के भन्दाखेरि त ठ्याक्कै तपाईँको गोल्छालाई पक्राउ परेपछि त यो गोल्छाको त के भन्दा कनेक्टेड हो, यहाँका माडवारीहरूको त त्यो एउटा तपाईँको जुन के भन्दा कनेक्सन छ सबैको होइन। अब यो तपाईँको भन्दा सिरोही पनि त्यहाँ जोडिया छ। ए अब त्यो जोडिसकेपछि अब आफू निशानामा नपरियोस् भनेर त गृहमन्त्रीको समाचार ब्रेकप्रति असहमति जनाए आफैले होइन। मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले बनाएको छु, आफैले त सबै कुरा चाहिँ के भन्दा चाहिँ नि सार्वजनिक गरेको छ होइन। अब बाहिर उसले के भन्दा त्यसप्रति असहमति रहेको भन्ने कति बेला भयो भने त गोल्छा गिरफ्तारी पछि। र यो समग्र मिडियाको चरित्र हो नेपालको, होइन। तपाईँले यहाँ अब एक थरी यो म कतिपय चिन्छु, यो यहाँ आन्तरिक पनि छ, अब आन्तरिक गुप्तचर पनि चाहियो, राष्ट्रिय अनुसन्धान विभागलाई पनि चाहियो होला, नेपाल प्रहरीलाई पनि चाहियो होला, नेपाली सेनालाई पनि चाहियो त्यस प्रकारको। तर कतिपय तपाईँको के भन्दाखेरि क्रिमिनल छन् सेनासँग जोडिएका पत्रकार। मैले भने नि मेरै न्युज एउटा तपाईँको झन् त्यो न्युज त आर्मीले नदिकन त जाने प्रश्नै हुँदैन, त्यहाँ त्यो पत्रिकाको कोही छँदै छैन रिपोर्ट। शिवशङ्कर मुखर्जीसँग 64मा मेरो डायलग हुँदाखेरि होइन, मैले शिवशङ्कर मुखर्जीलाई 50 मिनट मैले झाडेको छु त्यहाँ, होइन हेर्नुहोस् होइन, यो देशलाई तेरो चाहिँ के भन्दा इन्डियाको 555-60 रजौटा जस्तो नठान्ने, यो हार्ड स्टेट हो अनि यो सफ्ट स्टेट होइन। भारत गुलाम हुँदा पनि यो स्वतन्त्र थियो होइन, त्यसले देश सानो र ठुलो हुँदैन होइन। यसको मूल्य इन्डियाले चुकाउनुपर्छ। तिमीहरूले जुन रूपले नेपाललाई हेरेका छौ भन्दा यो त अब आयो नि त आजको दिनमा त, अहिले आएको सिचुएसन त त्यही हो नि त। भनेपछि त्यो तपाईँको चाहिँ त्यहाँ त्यो पत्रिकाको रिपोर्टरै कोही छैन होइन, त्यो वरिपरि। भनेपछि त्यो रिपोर्ट कहाँबाट गयो? त्यो जङ्गी अड्डामा भएको एउटा तपाईँको चाहिँ पार्टीमा भएको कुरा थियो त्यो। अनि म आफै मेरो आफ्नै न्युज ठोकिएको छ भनेपछि जस्तै यस प्रकारका क्रिमिनल पात्रहरू होइन, यस प्रकारका क्रिमिनल पात्र, म त्यस्तो पात्रलाई क्रिमिनल जस्तो त्यसको सम्पत्ति छानबिन गर्ने हो भने मात्रै चाहिँ त्यो जान्छ होइन। उसको लाजिमपाटदेखि लिएर यहाँ तपाईँको चाहिँ उसको स्रोत एउटा साप्ताहिक पत्रिका चलाएर त्यो स्रोत चाहिँ हुँदैन क्या, त्यति छानबिन गरिदिने भने त जान्छ, त्यो केही नै गर्नु पर्दैन धेरै लामो होइन। ती फाइ फुइ सबै कुरा यस प्रकारका त्रिबल एजेन्टहरूको त अब म एजेन्ट गरेको छु, जासुसी गरेको छु, पैसा लिएँ भन्नु त भएन, स्रोत त छैन है। अब त्यसको घरबार बेचेर आएको सम्पत्ति कति हो भन्ने कुरा त लगत तपाईँको के भन्दाखेरि सम्बन्धित जिल्ला र मालपोतमा खोज्ने बित्तिकै भेटिन्छ नि होइन। जस्तो त्यसले कुन ठाउँमा कति जग्गा बेच्यो, त्यति बेलाको मूल्य कति थियो होइन, त्यो उसले किन्दाखेरिको समयको कति थियो भन्ने कुरा त अहिले त के छ भन्दा अहिलेको तपाईँको प्रविधिको समयमा त त्यो त एकछिनमा आइहाल्छ नि, त्यो हिजोको जस्तो त होइन होइन। अहिले त के भन्दा यो सामाजिक सञ्जालले मात्र डिजिटलाइज भएको होइन, प्रविधिले पनि डिजिटलाइज भएको छ, त्यो त एकैछिनमा सबै डाटाहरू चाहिँ आउँछ। यस खालका पत्रकारहरूको सम्पत्ति छानबिन गरे मात्रै पुग्छ, अरू केही पनि गर्नु पर्दैन होइन। जस्तो मैले भनेको यो क्रिमिनल जो पत्रकार छ, यस खालका पत्रकारका 3-4 वटा घर छन् काठमाडौँ, कहाँबाट आयो होइन? यो काठमाडौँका काँठतिर बसेका होइन, कोही धादिङ मकवानपुर तपाईँको चाहिँ यो सिन्धुपाल्चोक यो साइडबाट आएकाको यहाँ चाहिँ कहाँबाट भयो होइन? यी प्रवासी नेपाली तपाईँको चाहिँ के भन्दा लखेटिएर आएका, तपाईँको चाहिँ हिजो चाहिँ तपाईँको के भन्दा सामान्य पत्रिकामा रिपोर्टिङ गर्दै तपाईँको के भन्दा जीविकोपार्जन गर्न चाहिँ तपाईँको चाहिँ के भन्दा कठिनाइ भएकाहरूको आज कहाँ काठमाडौँमा 2टा 4वटा घर तपाईँको चाहिँ के भन्दा करोडौँका गाडीहरू, यिनका बङ्गला, यिनको फाइ फाइ कहाँबाट आयो? त खोज्ने बित्तिकै सबै कुरा आउँछ, धेरै लामो हेर्नै पर्दैन होइन। त्यसले सरकारको यसतर्फ ध्यानाकर्षण हुन चाहिँ जरुरी छ। र यस्ताहरू भनेको त्रिबल छन्, जस्तो उसले फ्री टिबेटबाट लिन्छ मैले लिएँ भन्नु त मिलेन नि त, चाइनिजबाट लिन्छ मैले चाइनिजबाट लिएँ भन्नु त मिलेन, इन्डियनबाट लिन्छ इन्डियनबाट लिएँ भन्न त मिलेन। यिनको छानबिन यो अहिलेको यो मैले भने यो सरकारको मान्छेलाई त यो सरकारको तपाईँको चाहिँ अहिलेको जस्ता पात्र तपाईँको चाहिँ के भन्दा जितेर आएका छन् होइन, जुन किसिमका छन्, यिनीहरूको प्लानले चाहिँ यो चाहिँ हुन चाहिँ सक्दैन। किनभने मैले पनि केही म्याचोट मैले सङ्गतै गरे पनि त्रिभुवन महेन्द्र वीरेन्द्रसँग काम गरेका मान्छेहरूसँग सङ्गत गरेँ होइन। अब जस्तो नेपालको वामपन्थी आन्दोलनमा पनि पुरानै मान्छेहरूसँगको सङ्गत भयो होइन, जस्तो नेपाली कङ्ग्रेसका पनि के भन्दा पुरानै मान्छेहरूसँग सङ्गत भयो। मैले जस्तो ढुन्डीराज शास्त्री, कृष्णप्रसाद भट्टराई होइन, यो खालका उसँग चाहिँ के भन्दा पुरानो चाहिँ के भन्दा चाहिँ सङ्गत भयो। भने यो लेभलको तपाईँको चाहिँ यिनीहरूले गरेर हुने कुरा त होइन होइन। भनेपछि जसको यो दीर्घकालीन प्लान छ, यो प्लान चाहिँ के भन्दा यो चान्चुन प्लान चाहिँ होइन। त्यो प्लान बनाउनले पहिलो मिडियामा गराउनुपर्छ।
मिडिया एक्सन पहिलो छ क्या, मिडिया र अर्को शैक्षिक संस्था। जस्तो शैक्षिक संस्थामा के छ भन्दा सरकारी शिक्षक छ, निजी स्कुल चलाएको छ। सरकारी शिक्षकले त सरकारी स्कुलमा पढाउनु पर्यो नि, सरकारी तलब खान्छ अनि निजी स्कुलमा लगानी लगाएको छ। त्रिभुवन विश्वविद्यालयको प्रोफेसर छ, सरकारी कलेजको प्रोफेसर छ, 10वटा निजी कलेजमा लगाएको छ भने त्यसले त त्यो सरकारी तपाईँको चाहिँ कलेज भनेको त डुबाउने हो नि त। त्यो कहाँ छ? या त वामपन्थीहरूको शिक्षक सङ्गठनमा छ, एमाले माओवादी भनेर, या त तपाईँको कङ्ग्रेसको प्राध्यापक सङ्घमा छ, या त वामपन्थीहरूको प्राध्यापक सङ्गठनमा छ, होइन? र त्यो आडमा चाहिँ त्यसले चाहिँ के भन्दा कुधन्दा गरेको छ। तपाईँ महेन्द्र संस्कृत विश्वविद्यालयमा हेर्नुहोस् त्यही छ, त्रिभुवन विश्वविद्यालयमा हेर्नुहोस् त्यही छ। यिनको छानबिन मात्रै एउटा होइन, त्यो त्यही क्षेत्रको छान, जस्तो शिक्षकको शैक्षिक क्षेत्रमा छानबिन, मिडियाको मिडिया क्षेत्रमा छानबिन, प्रोफेसरहरूको युनिभर्सिटीको त्यो क्षेत्रमा छानबिन मात्रै गर्ने हो भने यिनको सबै कुरा, यिनका यो त्रिबल जासुसी मिसन यो सबै निस्तेज हुन्छ। यहाँ धेरै धेरै चाहिँ गर्नुपर्ने एउटा आयोग बनाएर जस्तो सुकुम्बासीको कुरा, कति सुकुम्बासी भन्ने त निस्किहाल्यो नि, सबै पार्टीका मान्छे रहेछ होइन, पार्टीका मान्छे जुलुस निकाल्ने यति। जस्तो यो तपाईँको मनोहराबाट त 7 देखि 14वटा गाडीमा जुलुस सुलुस गर्दाखेरि भरेर लैजाने त्यहीँबाट रहेछ। सबभन्दा बाहुल्य त महेश बस्नेतजीहरूको त त्यही रहेछ। अनि यहाँबाट यति मान्छे तपाईँको झन् उतार्ने भने त्यो मान्छे कहाँबाट आउँछन्? त्यहीँबाट आउँछ। त्यसले यो जरुरी छ है, यो जोड र कोणबाट पनि हेर्न र बुझ्न जरुरी छ। मैले भने यो अहिले मैले नाम लिएका त यो त प्रतिबिम्ब हो, समग्र नेपाली मिडिया यही नै हो। धन्यवाद।